लक्ष्मी प्राप्तिको लागि तपाईले कमल गट्टाको, जुन कमल गट्टा भन्ने छ, कमलको फुलभित्र लाग्ने एक प्रकारको दाना, 108 दानाको माला तपाईले चाहिँ रातो कपडामा पोको पारेर तपाईको पूजा स्थलमा अर्थात् तपाईको धन राख्ने ठाउँमा राखिदिनु पर्यो। अर्को पनि छन्, यस्ता धेरै छन्। होइन मलाई तपाईको धनै चाहियो, धनै चाहियो, म काम पनि गरिरहेको छु, त्यहाँबाट बढी प्रचुर मात्रामा आउनु पर्यो, व्यापार गरिरहेको छु, प्रचुर मात्रामा व्यापार हुनु पर्यो भन्नुहुन्छ भने तपाईको तिजोरीमा राख्ने या गल्लामा राख्ने विधानहरू छन्। यदि तपाईलाई चाहिँ व्यापार गर्नुहुन्छ, मलाई धन चाहियो, बढी मात्रामा व्यापार हुनु पर्यो भने तपाईले गल्लामा हलेदो, ल्वाङ, सुकुमेल अनि एउटा कोइन पैसा, जनाई सुपारी पोको पारेर रातो कपडामा पोको पारेर तपाईले गल्लामा राख्नु पर्यो। म व्यापारी होइन, म जागिरे हुँ, महिनामा एकचोटि स्यालेरी आउँछ तर पैसो बच्दैन भन्नुहुन्छ भने तपाईले पर्समा राख्नु पर्यो यस्तै तरिकाका उपाय गरेर, या त घरमा लगेर सेफमा राख्नु पर्यो। यी कुराहरूको अलग अलग व्यक्तिका लागि अलग अलग धन आकर्षण गर्ने टुना र टोटकाहरू छन्। यी कुराहरू अलग व्यक्तिका लागि अलगै तरिकाले भन्नुपर्छ, एकै तरिकाले भन्ने हो भने यदि लक्ष्मी प्राप्ति गर्नु छ भने तपाईको लक्ष्मीको बीज मन्त्रलाई जप्नु पर्यो।